नमस्कार, म सन्तोष। यतिखेर चाहिँ हामी माइबेनी मेलाको तयारी भइरहेको ठाउँ जुन चाहिँ झापाको सुरुङ्गा, तपाईँहरू देखिरहनु भएको छ मेरो पछाडि माईखोला, जहाँ चाहिँ माइबेनी मेला माघ 1 गते लाग्ने मेलामा चाहिँ एकदम तयारी चलिरहेको छ। यहाँको आयोजक टिमको कुरा अनुसार चाहिँ यसपालि चाहिँ नाफामुखी भन्दा पनि सेवामुखी हुने कुरा चाहिँ यहाँनिर जानकारी दिनुभएको छ। तपाईँको शुभ नाम?
मेरो किरण मैनाली।
समितिको के हुनुहुन्छ तपाईँ?
म यो समितिको अध्यक्ष छु। कन्काई माई मेला 2081 को अध्यक्षको पदमा छु।
यसपालि चाहिँ सामाजिक सञ्जालमा पनि आइरहेछ है।
हजुर।
यसपालि चाहिँ तपाईँहरूले नाफामुखी नभएर सेवामुखी बनाउने भन्ने चाहिँ सामाजिक सञ्जालमा अहिले एकदम छाइरहेछ।
हो,
के हो विषय थोरै बताइदिनु, कसरी गर्न सकिन्छ?
यो विषय चाहिँ के हो भन्दाखेरि हाम्रो एकजना स्थानीय मान्छेको सानो नानीलाई बिरामले च्यापेको छ होइन। त्यो बिरामलाई उहाँलाई अब केही सहयोग होस् भन्ने हिसाबले हामीले यो मेलालाई अलिकति उहाँकै हितका लागि भए पनि अलिकति सहज गर्दा, किनभने पहिला जस्तो हामी यो मेलामा ठेकामा तपाईँको दरबाउ पनि हामीले बढ्न दिएनौँ। योपालि सबैजना मिलौँ, सबैले सहयोग गरौँ, सबैले त्यसमा हातेमालो पनि गरिदिनु। उद्देश्य यही राखेरै हामीले कम्पिटिसन नगरौँ, योपालि उहाँकै लागि यो मेला मनाइदिउँ एकचोटि। कोही न कोही मान्छेलाई हाम्रो कन्काईवासीमा साथीभाइ दाजुभाइलाई पर्दा हामी एक भएर काम गर्छौँ भन्ने हिसाबले एउटा सन्देश दिन पनि हामीले यो मेलालाई सहज रूपमा सहुलियत रूपमै पनि लियौँ र हामीले दिन पनि अब हामीले लिइसकेपछि हामीले दिने पनि सबै व्यापारीलाई पनि सहुलियत जुन नगर दरबाउमै रेटहरू जो कायम भएका थिए त्यही हिसाबले हामीले यहाँ बिक्री वितरण पनि गरिदियौँ र यसले सबैलाई हितै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
सुरक्षाको विषयमा नि अब प्राय गरी मेला भन्ने बित्तिकै झगडाहरू होइन, विभिन्न कुराहरू हुन्छ, त्यसलाई कस्तो व्यवस्थापन के गर्नुभएको छ?
हजुर, हामीले यो मेलामा चाहिँ तपाईँको एकदमै हाम्रा स्थानीय युवा भाइहरू पनि यसमा स्फूर्त रूपमा मेलामा स्वयंसेवकको भूमिकामा आउनुहुन्छ। तपाईँको जुन छिर्ने ठाउँदेखि लिएर निस्किने ठाउँसम्म हाम्रा भाइहरू सबै बस्नुभएको हुन्छ। अनि हामीले पुलिस प्रशासनसँग पनि हामीले समन्वय गरेका छौँ। उहाँहरूले पनि हामीलाई सुरक्षा व्यवस्था कडा योपालि अलिकति पोहोर जस्तो थियो त्योभन्दा अझ कडा, त्यो खराब मान्छेका लागि यो मेला होइन, राम्रा मान्छेले आनन्द गर्नमा आउने मान्छेले यो मेला मनाउँछन् भन्ने हिसाबले तयारी गर्दैछौँ। यो नगरको यो पहिलो मेला हो जुन हामी स्थानीय साथीभाइ सबैले मिलेर कसैका लागि गर्न आँटेको मेला यो पहिलो हो।
धन्यवाद। कहिलेदेखि के छ थोरै बताइदिनु।
भोलिबाट उद्घाटन अरे होइन, भोलिबाट उद्घाटन।
हजुर,
हामी पनि इलामबाट आएको।
तपाईँको शुभ नाम?
हजुर, मेरो सोमबहादुर तामाङ।
तपाईँको यहाँ दोकानको नाम के छ?
मेरो दोकानको नाम चाहिँ इलामेली रिमिक्स होटल है। अनि हामी यहाँ चाहिँ जहिले पनि सालै पछि एउटा धार्मिक थलोमा एउटा सेवा पनि धर्म पनिको लागि होइन हामी यहाँ आउने गर्छौँ सालै पछि इलामबाट यहाँ व्यवसायको लागि यसो नास्ता होटल लिएर।
हजुर, एकदम तयारी चल्दै रहेछ होइन?
हजुर,
कतिजना स्टाफ आउनुभएको छ तपाईँहरू?
हामी यहाँनिर 6-7 जना जति हुन्छौँ जम्मा।
आउनुभएको छ है। के छ यो व्यवस्थापन समितिले तपाईँहरूलाई कति के लिएको छ पैसाहरू?
हजुर हजुर, यो जस्तो 6वटा कोठा बराबर लिएको हामीले, त्यस्तै 40-42 हजार जस्तो पऱ्यो।
हजुर, यो मेलाभरि?
हजुर, मेला भयो।
ए, जे होस् तपाईँहरूलाई आश छ यसपालि धेरैजना आउनुहुनेछ है।
हजुर
अनि त आउने मेला आउने डुल्न आउनेहरूलाई ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ थोरै बताइदिनु।
हजुर हजुर, आउनुहोस् होइन, एउटा धार्मिक थलो हो यो, एउटा माई भगवतीको दर्शन पनि हुने होइन, र मेला पनि यहाँ सालै पछि यसरी माघे सङ्क्रान्तिमा लाग्ने गरेको छ।
हजुर,
र हजुरहरू आइदिनु होला होइन, दर्शन गर्नु होला। अनि साथमा इलामेली होटलमा होइन मिठो मिठो परिकारहरूले हजुरलाई स्वागत गरिनेछ भन्ने मेरो भनाइ।
धन्यवाद तपाईँलाई।
हजुर, हुन्छ।
Thank you.